नि त्यस्ता छन् भने आफ्नो आमा बेचोस्, दिदी बेचोस्, बहिनी बेचोस्, नेपाल आमालाई रक्षा गरेन भने त्यस्ता नेताको काम छैन बाबु।
एकदम चाहने जनताहरू चाहिँ आएको छैन। रियल जनताहरू अलिअलि उत्रिरहेको छ, त्यसलाई पनि भड्काएर भिडमा यताउता गएर ढुङ्गासुङ्गा खाइदियो गयो। उसले पनि रिस उठ्छ हानेपछि। त्यसरी जुदा चाहिँ पार्टीगतले जुदा छ, कसले जेसुकै भन्नुहोस् होइन, भोलि मलाई कुनै पार्टीले मलाई उठाएर लान्छ, मलाई मतलब भएन होइन। तर सबै जुदाएको यसरी हो, एक अर्कालाई भिडाइदिने त्यति मात्र हो। हामी त मलाई हिजो चिने, मैले अर्कोले चिने, कोही पनि होइन। उता ओलीले पैसा ल्याएर खान्छ, प्रचण्डले पैसा ल्याएर भन्नु सक्छ सक्दैन नि, कसरी भन्ने? उताबाट पैसा ल्याएर छोराछोरी अमेरिकामा पठाउने, कुनै नेताको छ बच्चाहरू यहाँ पढेको छैन नि, सबै अमेरिका, शिक्षा मन्त्रीको छोरी समेत अमेरिका, कसरी हुन्छ? अनि हामी कहाँ पढ्ने? हाम्रो स्कुलमा जानु त अहिले पनि काठमाडौँको गभर्मेन्ट स्कुलमा जानु न, कहाँ छ राम्रो? टिचरहरूले मतलब छैन, इन्फ्रास्ट्रक्चर बनाइदिएको छ यत्रो, व्यवस्थापन त्यही छ।
हामीलाई राजै चाहिन्छ। यो एक सूत्रमा त्रिभुवन सरकारले बाँधेको हो। यो राज्य कसैको बापको होइन, कसैको सम्पत्ति होइन बाबु।
आमा आन्दोलनमा आउनुभएको हो?
म आन्दोलनमा आएको होइन, तर पनि म यही म न्यु रोड हो,
हजुर। कता कता हिँड्दै हुनुहुन्थ्यो अहिले? अनि सवारी त चल्या छैन,
हिँडेर आएको बाबु।
कहाँदेखि?
म पेप्सी कोला सन सिटीदेखिबाट हो।
ओहो, स्वास्थ्य ठिक छ?
हामीलाई राजा ज्ञानेन्द्र चाहिन्छ, उहाँकै वंश चाहिन्छ, त्यही राजा चाहिन्छ। लौ त कुन नेताले नदेला राजा, हामी हेर्छौँ। यत्र नाथ पशुपतिनाथहरू छन्, यत्र देवी देवता छन्, तँलाई बदमास नेताहरू देश बेचेर खाने, देश बेच्न पाइन्छ।
आमा सुन्नु न, यो एमसिसी भने के रहेछ?
यो विदेशी दलाल हामी राख्दैनौँ, हामी अमेरिकाको सेना राख्दैनौँ। हामी आफ्नो टाउकोमा हामी पशुपति हिन्दू राष्ट्र जोगाउँछौँ, हामी नेपाल आमा जोगाउँछौँ, हामी नेपाली जोगिएर बस्छौँ।
हजुर, एमसिसी भने चाहिँ विदेशी हो।
विदेशी दलाल हो, हामीलाई चाहिँदैन। बरु मर्नु छ भने हामी आफ्नो नेपालको पुलिसको आफ्नो आर्मी सेनाबाट मर्छौँ, तर हामी विदेशी दलालबाट हामी मर्न चाहँदैनौँ।
हजुर हजुर।
हामीलाई विदेशमा बस्नु छैन, हामीलाई यही नेपालमै बसेर खानु छ।
सेना त आउँदैन रे त, अमेरिकी सेना आउँदैन, पैसा मात्रै आउने हो भन्छन् नेताहरू।
कि त्यस्ता नेतालाई संसद भवनमा लगेर ठोक्नुहोस्, एउटा एउटा गरेर नेतालाई ड्याङ ड्याङ पार्नुहोस्।
नेताहरूले झुट बोल्या हो, ढाँट्या हो।
हो, राख्नुहोस् न, संसद भवन अगाडि राख्नुहोस्। सक्छन् भने जनताहरूले ड्याङ ड्याङ पारुन्, अनि नेताहरूलाई जनताहरूलाई भन्छौँ। हो, बेच्न पाइन्छ?
यो आक्रोश चाहिँ किन तपाईँलाई बुढेसकालमा हिँड्दै हुनुहुन्छ होइन, दुःख भइरहेछ, तपाईँ आक्रोशित हुनुहुन्छ किन आमा?
यो अति गरे बाबु नेताहरूले, यो नेताहरूले अति गर्यो।
हजुर
गरिब गरिब मरिरहेछ, खाना नपाउने मरिरहेछ।
हजुर हजुर
यो नेताहरू चलखेल गरेर पैसालाई कुर्सीमा बस्छ। त्यो कुर्सीमा बस्नुभन्दा एउटै हामीलाई चाहिन्छ, हामीलाई राजै चाहिन्छ।
हजुर।
हामीलाई राजै आएमा कल्याण हुन्छ, हामीलाई राजै आएमा शान्ति हुन्छ। त्यस्ता नेता चाहिँदैन बाबु। कुन नेता गतिलो छ? कुनै नेता गतिलो छैन। हुँदा हुँदा आफ्नो देश बेचेर अमेरिकाबाट एमसिसीको पैसा खाने त्यस्ता दलाल नेतालाई धिक्कार होस्।
हवस् आमा, हवस्।
कुरा खोल्छु।
अहिले देख्नुभयो यहाँ झ्याउ झ्याउ, यहाँ झ्याउ झ्याउ हुन्छ, पानी फालिहाल्छ। हिजो हामी दुई घन्टा उभियो होइन, बस्यौँ, पानी हाल्यो हालेन नि, किनकि हामी विद्यार्थी मात्रै थियो, उक्साउने नेताहरू थिएन त्यहाँ।
ठिक छ, अहिले पुरै बहसमा गरौँ।
2 घन्टा बस्यो त्यहाँ, पानी एक थोपा हालेन, पुलिसले केही गरेन यहीँ चोकमा।
हुँदैछ।
यहाँनिर के के गर्छ, घोच्ने मान्छे आउँछ नि त, उसले पनि घोच्छ, अनि हाना हानो जानी जानी हो। उताको पुलिसको मान्छे पनि यता छ, त्यो थाहा छ हामीलाई। नेताहरू पनि जानी जानी यताबाट हानिदिन्छ, अनि पछाडिबाट एउटा आउँछ, अगाडि बढ्नु भयो हामी छौँ भन्छ, कि हामी मूर्ख हो, यतिकै बढ्छौँ हामी छौँ भन्छ, त्यो पछाडि मान्छ।
अनि यही मिडियाबाट विनोदजी तपाईँ कहाँ हुनुहुन्छ? चाँडो आउनु पर्यो। तपाईँको 2 घन्टाको भाषण गरेर आउनु भएको कि तपाईँ चाहिँ नाटक गर्न आउनुभयो, भाषण गरेर तपाईँ नेता बन्न आउनु भएको कि सारा जनतालाई एमसी के हो भने बुझाउन आउनु भएको?
के भाषण गर्न गयो किन, कसले पठायो त्यो?
विनोदजी कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस् अगाडि।
त्यस्तो पाराले हुन्छ?
गाडीमा आएर भाषण गरेर गएर हुँदैन। यहाँ एमसी बुझ्न लागि साथीहरू लेबर काम छोडेर आएको साथीहरू यहाँ आज एक दिन काम गरेर साथीभाइले 1000 रुपियाँ आउँथ्यो, साँझ उनीहरूको चुलो बल्थ्यो।
कोही काम चलिरहेछ, के भइरहेछ?
लेबर काम छोडेर आएको छ साथीहरू एमसी बुझ्न लागि, अनि यो भाषण गरेर बुझ्छ? साथसाथमा हामीसँग बस्नु पऱ्यो नि त।
हामी पुलिसले हान्नु आएको होइन नि त, पुलिसले पनि हामीले हान्नु पऱ्यो। त्यो त्यहाँ जान छ झगडा हुन्छ, किनकि झगडा गराउने यताबाट पनि हो उताबाट पनि हो। त्यो सबैले बुझ्दैन कि हामीले पुलिसले हाल्यो भन्छ, पुलिसले हामीले हाल्यो भन्छ। त ढुङ्गा, त्यही त ढुङ्गा पुलिसले नहान्नु, नेताले हान्नु, नेता कसरी आउँछ?
होइन, भिडन्त हुने भनेको त दोहोरो नै हो होइन।
50 जना पछाडि राखेर बस्यो कसरी हान्ने? भेट्यो भने त हान्छु नि, अहिले हान्छु भने बोलाउनु न।
भनेपछि नेताले तपाईँहरूलाई प्रयोग गर्यो भन्न खोज्नु भएको?
नेताले प्रयोग गर्यो एकदमै, तर हामी त्यसरी आएको मान्छे होइन। नेताले प्रयोग गरेर धेरै छ यहाँ, कोही वाइसेलबाट आउँछ, कोही कार्यकर्ता भनेर आउँछ, कोही मेरो मामा कार्यकर्ता छ, कोही माओवादी, कोही एमाले, काङ्ग्रेस, हामी कोही पनि
तपाईँहरू केबाट आउनुभयो?
हामी स्वतन्त्र युवाहरू,
होइनौँ। उहाँलाई हिजो भेट्यो बाटो
किन देशको लागि हामीलाई आउनु हक छैन?
उहाँको हिजो भेट भयो, मेरो आज भेट भयो, त्यति मात्रै हो।
छैन, भेट भयो, बाइक केही पनि होइन। हामी कोहीबाट आउँछौँ
तपाईँले यहाँ
हामी जसले
भने
आन्दोलनमा आउँदा के पाउनुभयो, के
एमसी विरोध गर्छ त्यसलाई सपोर्ट गर्छौँ हामीले।
कसले
देख्नुभयो भनिदिनुहोस् त। तपाईँले देखेको र भएको कुरा
जसले
यहाँ देखेको भनेको
प्रश्न भनिदिनुहोस् त।
एमसी विरोध गर्छ, कुनै पार्टी होइन, कुनै अभियान होइन, जसले एमसी विरोध गर्छ त्यसलाई सपोर्ट गर्छौँ हामीहरू।
नाटक मात्रै छ, नौटङ्गी मात्रै छ। यहाँ पुलिसले हानेर हामीले हानेर हुने केही पनि होइन। मेन कुरा गर्ने भने यहाँ वार्ता हुँदैन भने जान्छ बालुवाटारमा, त्यहाँ वार्ता गर्छ।
केटा टायर लिने त
उनीहरूलाई वार्ता गर्नलाई के छ? एउटा
भनेपछि यहाँ उपस्थित भएका पार्टी सङ्गठनहरू एमसिसीको विरोधमा होइन, नाटक देखाउन आएको भन्न खोज्नु भएको?
विरोधमा हो तर देखाउनु मात्र हो, देखाउनु मात्र हो, देखाउन हो।
देखाउनु मात्रै आएको, नत्र के गयो उनीहरू।
साँच्चीकै हो भने त बसेर गराउँछ नि त, किन जुध्नु पर्यो?
तपाईँहरू जस्ता स्वतन्त्र
किन जुध्नु पर्यो?
हामी स्वतन्त्र
यस
उहाँहरू त धेरै जाने मान्छे हो, किन जुधाउने हामीलाई?
नेपाली युवा हो, हामी एमसिसीको विरुद्धमा छौँ,
हामीले किन जुधाउने? हामीले किन टाउको फोड्ने?
भनेपछि जनताका छोराछोरीलाई जुदाइयो भन्नु खोज्नु भएको।
एकदम जुदाइयो, यहाँ जुदाइएको छ र जुदाइरहन्छ यिनीहरूले। यस्तै पारेर हामीले बुझेन भने चाहिँ
अब त्यसो भए एमसिसीको विरोध गर्ने कि नगर्ने त त्यसो?
विरोध गर्ने, तर हाम्रो पाराले ढुङ्गा हान्ने होइन। हामी बस्छौँ चुप लाएर, चुप लाएर जारी गर्छौँ। घेरे पनि हामी त्यो तोडफोड गर्ने खाले झोर होइन।
ए
गाडी तोडफोड गर्ने, घर तोडफोड के पायो?
त्यो हामी त्यो छैन।
त्यो पसल फोड्यो के पायो?
त्यो पार्टीले
पसल फोड्ने हामीहरू जस्तो त्यो थिएन।
हामीले पुलिसलाई पनि हानेको छैनौँ,
पुलिसलाई भित्र लगेर थुदिएको छ, त्यो हामी जसरी सक्छ भोलि हामीले कुट्दैन भित्र लगेर, उसले त पछाडिबाट सपोर्ट छ, अनि त्यहाँ गएर हान्यो त्यो कारणले त्यसले
भनेपछि तपाईँले भन्न खोज्नु भएको छ स्वतन्त्र नागरिकहरू पनि छन् जसले चाहिँ एमसिसीको विरोध
विरोध गर्छौँ,
छ
गर्दैछन्, उहाँहरू सरल अनि सभ्य भाषामा गर्न चाहन्छन्, तर
हामीले गरिरहेका छौँ।
चाहन्छन् एकदम भएकै त्यही हो।
अराजक शैलीको कारण हामीलाई दुःख भयो भन्नु खोज्नु भयो।
र एकदम चाहने जनताहरू चाहिँ आएको छैन। रियल जनताहरू अलिअलि उद्रिएको छ, त्यसलाई पनि भड्काएर भिडमा यताउता गएर ढुङ्गासुङ्गा खाइदियो गयो। उसले पनि रिस उठ्छ हानेपछि। त्यसरी जुदा चाहिँ पार्टीगतले जुदा छ, जसले जेसुकै भन्नुहोस् होइन, भोलि मलाई कुनै पार्टीले मलाई उठाएर लान्छ मलाई मतलब भएन होइन। तर सबै जुदाएको यसरी हो, एक अर्कालाई भिडाइदिने त्यति मात्र हो। हामी कसो उहाँलाई हिजो चिने, मैले अर्कोलाई चिने, कोही पनि होइन।
त्यसो भए एमसिसी बारे तपाईँको धारणा के हो?
एमसिसी बारे धारणा भनेको अरूले सहयोग दिनु भनेको राम्रो हो, तर मेरो टाउकोमा कुल्चिन्छ भने त म सहयोग किन लिने? मेरो जग्गामा आएर घर बनाइदिन्छ राम्रो हो नि त।
बिना स्वार्थको भएको
मेरो घरमा भोलि म तपाईँ मलाई नसोधी छिर्नु पाउँछ भने म किन दिने? म बरु यत्तिकै म टेन्टै लाएर बस्छु नि त, म बिस्तारै आफै कमाउँछु। त्योभन्दा एमसिसीको के छ, पैसा उसले दिन्छ तपाईँको जतिखेर मलाई मैले बुझेअनुसार एमसिसी जतिखेर जति दिन्छ उसले दिएको पैसाले हाम्रो इन्फ्रास्ट्रक्चरहरू बन्छ, तर उसले जतिखेर मनलाई युज गर्ने, जहाँ मनलाई छिर्दिने, हाम्रो संविधानभन्दा माथि भइदिने, नेताहरू उसको हातमा, भोलि जसो घर मनलाई छिर्ने भने त्यो के मजा?
एमसिसी मुर्दाबाद।
त म भर्खर 22 वर्ष हो।
तपाईँ कति वर्ष हुनुभयो?
जस्तो
22 वर्ष युवाले देखेको यो एमसिसी बारेको जुन समस्या देश हाँक्ने नेताहरूले किन नदेखे होला?
ए किन देख्छ त? एनसेलको कर किन उठाउन सकेन? पैसा दिएको छ चुनावमा, कसरी भन्छ? म तपाईँसँग पैसा ल्याएर म तपाईँको विरोध गर्छु? गर्दैन नि त। उता ओलीले पैसा ल्याएर खान्छ, प्रचण्डले पैसा ल्याएर भन्नु सक्छ? सक्दैन नि। कसरी भन्ने?
युवाले खाछ,
उताबाट पैसा ल्याएर छोराछोरी अमेरिकामा पठाउने, कुनै नेताको छ बच्चाहरू यहाँ पढेको छैन नि, सबै अमेरिका, शिक्षा मन्त्रीको छोरी समेत अमेरिका, कसरी हुन्छ? अनि हामी कहाँ पढ्ने? हाम्रो स्कुलमा जानु त अहिले पनि काठमाडौँको गभर्मेन्ट स्कुलमा जानु न, कहाँ कहाँ छ राम्रो? टिचरहरूले मतलब छैन, इन्फ्रास्ट्रक्चर बनाइदिएको छ यत्रो, व्यवस्थापन त्यही छ, किनकि मन्त्रीको छोराछोरी बाहिर छ, कसरी पढ्छ हामीहरू? उताबाट पैसा ल्याएर छोराछोरी पढाउने, यहाँ इन्स्टिट्युट कति नेताहरूको इन्स्टिट्युटै छ यहाँ, बाहिर पढाउने, एब्रोड पठाउने, नेताले विज्ञापन गर्छ एब्रोडको लागि अस्ट्रेलिया,
दलालहरूको
तपाईँहरू आन्दोलन गर्दाखेरि टायर बाल्ने भनेर खोजिरहनु भएको छ तपाईँहरूको साथीले।
ठुल्ठुलो टायर बाल्नेको लागि
बल्ने हो।
यस्तो हो, मैले के भन्न खोजेँ भने जस्तो टायर बाल्ने भनेर भनिरहनु भएको छ, टायरमा जुन एउटा ग्यास हुन्छ त्यो एकदम प्रदूषण युक्त हुन्छ भन्ने कुरा थाहा होला यहाँलाई, यहाँहरू स्टुडेन्ट पनि हुनुहुन्छ, त्यो बालेर आन्दोलन गर्न राम्रो कि मौन?
त्यो त त्यसमा हुन्छ, त्यो कार्बन त्यो एकदमै नराम्रो। हामी त यहाँ सुक्खा आन्दोलन गर्ने पनि हो, तर त्यसले गर्दा ध्यान आकर्षण एउटा होस् भने तपाईँहरूलाई यहाँ तामझाम नगरी कोही पनि आउँदैन, मिडिया कतिखेर आउँछ जब
पुलिसले चाहिँ बन्दुक हान्न हुने, हामीले टायर बाल्न नहुने, के हो त्यो? पुलिसले बन्दुक हानेर मान्छे मार्न हुने, हामीले टायर बाल्न मिल्छ,
त्यसको साइड इफेक्ट तपाईँ आफैलाई पनि हुन्छ
हुन्छ हुन्छ। त्यही कारणले
हामीलाई पनि हुन्छ।
भन्ने थाहा होला नि।
हामी सानो टायर बालेर हुन्छ या दाउरा बालेर हुन्छ या नबालेर हुन्छ, तर ध्यान आकर्षण होस्। तर तपाईँहरू रियलहरू के गर्नुहुन्छ, जहाँ ढुङ्गा हान्छ त्यहाँ मात्रै जानुहुन्छ, जहाँनिर त्यहाँ नेताहरू जुधिरहन्छ त्यहाँ मात्रै जानुहुन्छ।
हामीले नेताको घरमा बन्दुक हान्न, हामी ढुङ्गा हान्न तयार छौँ। हामी पुलिसलाई होइन, हामी नेतालाई बन्दुक गोली, हामी हाम्रो आन्दोलन मेन भनेको नेतालाई ढुङ्गा हान्ने भनेर आएको हामी, तर पुलिसले छेकिरहेछ।
त्यही कारणले ध्यान आकर्षण गर्ने आधार मात्र हो, अरू केही पनि होइन। हामी पुलिसले हान्ने होइन,
हामी नेतालाई हान्ने हो।
हामीलाई
घर घेराउ गर्न आवश्यक छैन त्यसो भए।
हामी संसद भवन गएर संसद भवनमा नेतालाई हान्ने भनेर हो।
घर घेर गर्ने हो तर नेता गर्ने हो। कसो पैसाले गएको हामीले हो? यहाँ डेरा भाडा 20,000, 5 पहिला कति 800 600मा बस्ने डेरा भाडा 10,000 15,000 एउटा कोठालाई, तिनीहरू चाहिँ आलिसान महल बस्ने
हाम्रो मेन आन्दोलन भनेको नेतालाई हान्ने, नेतालाई हान्ने भनेर आएको, तर पुलिसले छेकिरहेछ।
नेताले हान्ने, पुलिसको होइन हाम्रो।
पुलिसलाई त्यही भएर हाम्रो केटाहरूले हाने।
आज हाम्रो देश डुबिसकेको छ
यो चाहिँ आज तपाईँको नौलो रेस्पेक्ट भएछ होइन?
होइन, एकदम प्लिज सर,
हिजोसम्म त्यहाँ घेरेर बसिरहनु भएको थियो, हामी आउँछौँ अनि त्यहाँ तोडाउँछौँ अनि तपाईँहरूले अनि अब आँसु ग्यास गएर हजुर
होइन, हामी त्यस्तो कुनै पनि अराजक तत्त्व होइन सर, हामी अराजक गर्दैनौँ है। प्लिज प्लिज
सर हामी
मैले हिजो एउटा इँटा हान्नु भयो, म आज राति मर्नु। हामी तपाईँसँग आन्दोलनै होइन।
प्लिज सर, प्लिज होइन, हामी हुन्छ कि प्लिज हजुरहरूले पनि अलिकति गरिदिनुहोस् होइन, बुझिदिनुहोस्।
आज हामीले केही भनेको छैन, एउटा साइडतिर लागिदिनुहोस् न, तपाईँहरू गरिदिनुहोस्, साइडतिर बसिदिनुहोस्, बाटो खोलिदिनुहोस् होइन, उताको ट्र्याक एउटा ट्र्याकमा बसिदिनुहोस् न।
हामीले रगत बगाउनु हजुरको छोराछोरीको लागि पनि है, प्लिज सर।
हामीले के भनेकै छैन तपाईँहरूलाई, खालि एउटा ट्र्याकतिर बस्नुहोस् मात्र भनेको।
नजाउँ न, मैले भने हजुरको छ भने हामी फर्किन्छौँ, के छ त गर्नुहोस्
गर्छ हजुर,
होइन, हाम्रो यही छ,
नै भनेको छैन।
गर्ने गरी गरौँ
हामी नारा जुलुस शान्तिपूर्ण नारा जुलुस गर्छौँ प्लिज
होइन भने एउटा
मानिदिनुहोस् न प्लिज, हामीले पनि के गरेको छ?
सर, शान्तिपूर्ण नारा जुलुस गर्छौँ हामी।
कसले नै भनेको छ सर?
अनि प्लिज सर ब्याक गरिदिनुहोस्, हजुरहरू ब्याक भइदिनुहोस् न।
मैले कुरा सुनिदिनुहोस् न, मैले के होइन न त एउटा लेन लिइदिनुहोस् भने, न त एउटा लेन लिइदिनुहोस् भने।
एकछिन उहाँहरू पाले पाले बोलौँ है। सर एकैछिन सरको कुरा सुनौँ पहिला।
होइन सर,
सर भन्नुहोस् त हजुर।
मैले के भने हजुरको प्रोग्राम सकिएको छैन भने यदि प्रोग्राम सकियो भनेर घोषणा गरेको छ नि होइन, छ भने कि एउटा लेनमा बसेर गरिदिनुहोस् के भयो र?
ओके सर, अब हाम्रो
एउटा लेनमा बसेर गरिदिनुहोस्।
होसियार होसियार सेरे चोर सेरे चोर मेले जनता खुकुरीले, मेले जनता खुकुरीले, मेले जनता खुकुरीले। एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर।